सरकार गठनको तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक न्याय, विकास, संविधान रक्षा र लगानी सुरक्षाका लागि आफू प्रतिबद्ध रहेको सन्देश दिएको छ। आफ्ना नवनिर्वाचित सांसदहरूका लागि आयोजित अभिमुखीकरण कार्यक्रममा सभापति लामिछानेले पार्टीप्रति नागरिकको विश्वास डगमगाउन नदिने प्रतिबद्धता मात्रै जनाउनु भएन, चित्त नबुझे पार्टीको विधान बमोजिम सांसदहरूलाई राइट टु रिकल अर्थात् फिर्ता बोलाउने समेत चेतावनी दिनुभयो। झण्डै आधा घण्टा लामो उहाँको वक्तव्य निकै शान्त र जिम्मेवारपूर्ण देखिन्थ्यो। निर्वाचनबाट झण्डै 2/3 मत पाएपछिको पहिलो सार्वजनिक वक्तव्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब बन्ने सरकारको मुख्य प्राथमिकता समग्र मुलुकको विकास भएकोमा पटक पटक जोड दिनुभयो। विशेष गरी कर्णाली अब आफ्नो प्राथमिकतामा रहने उहाँले बताउनुभयो। संसारको कुनै पनि देशले बिरलै पाउने अवसर रास्वपाले पाएको र देशको इतिहास आफ्नै हातले लेख्ने यो अवसर सदुपयोग गर्ने पर्नेमा लामिछानेको बेजोड प्रस्तुति थियो। इतिहास रचनामा एउटा मान्छे, एउटा नेताको हात हुँदैन, एउटा पार्टीको मात्रै हात हुँदैन। इतिहासको कालखण्डदेखि यहाँसम्म विभिन्न पुराना राजनीतिक दल र नेताहरूले त्याग र तपस्या गरेर आज यो दिन आएको छ। स्मरण यसरी गर्नुभयो उहाँले। कैयन व्यतिथिप्रति आफ्ना प्रश्न रहेको तर इतिहासमा उहाँहरूले दिनुभएको योगदानलाई नजरअन्दाज गर्ने, त्यसलाई अपमानित गर्ने हक हामी कसैलाई पनि नभएको पनि लामिछानेले बताउनुभयो। शक्ति प्राप्त गरिसकेपछि आँखामा पट्टी लाग्छ, हो त्यही पट्टी खोल्ने साहस गरेर जनतालाई कानुनको धारा थाहा छैन तर घरको धारामा पानी आउने गरी काम गर्नु अहिलेको जनअपेक्षा हो र अहिलेको जनमत पनि त्यही नै हो।